यहाँहरू सबैलाई हार्दिक स्वागत छ। सूर्यविनायक नगरपालिकाद्वारा आयोजित यो भू उपयोग क्षेत्र वर्गीकरण सम्बन्धमा आयोजित यो पत्रकार सम्मेलनमा उपस्थित भएका सम्पूर्ण सञ्चारकर्मी साथीहरू, यहाँहरू सबैलाई म सूर्यविनायक नगरपालिकाको तर्फबाट हार्दिक अभिवादन प्रकट गर्छु। आदरणीय सम्पूर्ण सूर्यविनायक नगरवासी दिदीबहिनी तथा दाजुभाइहरू तथा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म सूर्यविनायक नगरपालिकाद्वारा यो भू उपयोग क्षेत्र वर्गीकरण सम्बन्धी जुन खालको निर्णय आज हामीले गरेका छौँ त्यो निर्णयको बारेमा केही जानकारी गराउन चाहन्छु। मूलत नेपाल सरकारले 2079 जेठ 23 गते भू उपयोग वर्गीकरण सम्बन्धी एक खालको नियमावली चाहिँ सबै 753वटा स्थानीय तहमा पठाएको थियो। 6 महिनाभित्र सबै स्थानीय पालिकाहरूले आफ्नो नगरपालिकाभित्रका जमिनहरूको चाहिँ 10वटा सेक्टरमा वर्गीकरण गर्नुपर्नेछ। मूलत यो 23 गतिसम्म कृषि क्षेत्र र गैर कृषि क्षेत्र छुट्याइसक्नुपर्छ भनेर नेपाल सरकारद्वारा यो जारी भएको कुराहरू, यो विषयवस्तु एकदम जटिल विषयवस्तु, आम जनसमुदायहरूको चाहिँ लाई छुने विषयवस्तु, सबैको जग्गासँग जोडिएको विषयवस्तु भएर सूर्यविनायक नगरपालिकाले लामो एक्सर्साइज विशेष गरी योसँग रहेका विशेषज्ञहरूको टोलीहरू गठन गरेर हामीले वडा वडामा गएर यसका विभिन्न आधारहरू तय गरेर हामीले सूर्यविनायक नगरपालिकाको भू उपयोगको चाहिँ क्षेत्र वर्गीकरण गरेका छौँ। यहाँ उपस्थित हुनुभएका सबै साथीहरूलाई हार्दिक स्वागत गर्दै म आजको भू उपयोग परिषदले नगर प्रमुख आदरणीय वासुदेव थापाको अध्यक्षतामा बसेको भू उपयोग परिषदले गरेका निर्णयहरू म यहाँ जानकारी गराउन चाहन्छु। नेपाल सरकारले जारी गरेको भू उपयोग ऐन 2076 तथा भू उपयोग नियमावली 2079मा भएको व्यवस्था बमोजिम यस नगरपालिकाको भू उपयोग क्षेत्र वर्गीकरण गरी कार्यान्वयन गर्ने सन्दर्भमा मिति 2079 साल असोज 4 गते बसेको स्थानीय भू उपयोग परिषदबाट स्वीकृत भू उपयोग क्षेत्र वर्गीकरणको लागि मापदण्ड स्वीकृत गरेको थियो। स्थानीय भू उपयोग परिषदले भू उपयोग ऐन 2076 को दफा 4 को उपदफा 1 बमोजिम भू उपयोग क्षेत्र वर्गीकरण गर्ने क्रममा भू उपयोग नियमावली 2079 को अनुसूची 1 को अलावा कृषि र गैर कृषि क्षेत्र तोक्दा मुख्य रूपमा सडक, बाटोको पहुँच सहित अन्य देहाय बमोजिमको आधारहरू तय गरिएको थियो। भू उपयोग क्षेत्र वर्गीकरणका आधारहरू हामीले यो तपसिलमा उल्लेखित आधारहरूलाई चाहिँ मानेर चाहिँ हामीले भू उपयोग वर्गीकरण गरेका छौँ। विद्यमान भू उपयोगको अवस्था, अहिले कसरी यो भूमिको उपयोग भएको छ त्यो अवस्थालाई विशेष विश्लेषण गरिएको छ। सडक, बाटोको पहुँच र सोको वर्गीकरण चौडाइको आधारमा हामीसँग विभिन्न खालका सडक छन्, त्यो सडक चाहिँ चौडाइ छ, त्यो सडकको चौडाइको आधारमा वर्गीकरण गरिएको छ। सामाजिक तथा आर्थिक पूर्वाधारको वितरण यसलाई विशेष ध्यान दिएको छ भने सहरी विकास आयोजनाहरूलाई चाहिँ हामीले विशेष हेरेका छौँ भने नियमावलीको नियम 4 बमोजिम नापी विभागबाट प्राप्त भू उपयोगको नक्सा, विद्यमान रूपमा कार्यान्वयनमा आएको नापी विभागको नक्सालाई पनि हामीले यसलाई विशेष आधार बनाएका छौँ। कृषि उत्पादन र उत्पादकको अवस्था, अहिले कसरी कुन भूमिमा कस्तो खालको उत्पादन छ भन्ने खालको कुरा नि हामीले विश्लेषण गरेका छौँ। भू बनोट तथा वातावरण तथा विपद संवेदनशीलतालाई पनि हेरिएको छ। औद्योगिक ग्राम क्षेत्र, अस्पताल, रङ्गशाला, कपडा हल लगायत ठुला पूर्वाधारको विकास आयोजनाहरूलाई पनि विशेष रूपमा ध्यान दिएको छ। पर्यटन लगायत उपक्षेत्र विकास योजना र आयोजनाहरू यसलाई पनि ध्यान दिएको छ भने स्थानीय माग र आवश्यकता बमोजिम चाहिँ हामीले यो आधारहरू तय गरेका छौँ। भू उपयोग क्षेत्र वर्गीकरणको अन्य आधारहरूमा विशेष आधार तथ्याङ्क तथा सूचनाको रूपमा राष्ट्रिय भू उपयोग परियोजनालाई लिएको छ। आवासीय उपयोग तथा बस्ती विकासका लागि विक्रम सम्वत 2058, 2068 तथा 2078 को केन्द्रीय तथ्याङ्क विभागको जनगणनाको तथ्याङ्कलाई लिएको छ। हाम्रोमा जनसङ्ख्याको वृद्धि दर कस्तो छ हाम्रो नगरपालिकामा भनेर त्यसलाई पनि हामीले विशेष ध्यान दिएका छौँ। यस नगर क्षेत्रमा सन् 2000देखि 2010, 2020 को बस्ती विकासका क्रममा देखाइने सेटेलाइट इमेज र आगामी 2040सम्मको बस्ती विकासको वृद्धि दरलाई समेत आधार लिएको छ। विगत 20 वर्ष अगाडिदेखिको आगामी 20 वर्षसम्म चाहिँ सूर्यविनायक नगरपालिकामा कुन रूपमा चाहिँ बस्ती विकास भइरहेको छ भन्ने हिसाबले चाहिँ हामीले त्यो नक्सा चाहिँ यो गुगल म्यापबाट हामीले त्यो नक्सा पनि लिएका छौँ। हामीले विगत 20 वर्ष अगाडिदेखि आगामी 20 वर्षसम्मको पनि विश्लेषण गरिएको छ। र सडक र बाटोको वर्गीकरण, हामीले सडक र बाटोको चाहिँ वर्गीकरण चाहिँ हामीले यो हिसाबले गरेका छौँ। सूर्यविनायक नगरपालिकामा क वर्गको सडक भनेको छौँ हामीले। क वर्गको सडक भनेको 14 मिटर र सोभन्दा बढी चौडाइ भएका सडकहरू, हामीसँग 14 मिटर र त्योभन्दा बढी चौडाइ भएको सडकलाई हामीले क वर्गका सडक भनेका छौँ। ख वर्गको सडक भनेको 10 मिटरदेखि 14 मिटरसम्म, 10 मिटरभन्दा बढी 14 मिटरभन्दा कम चौडाइ भएका सडकलाई हामीले चाहिँ ख वर्गमा भनेका छौँ भने ग वर्गको सडकमा 6 मिटरदेखि माथि 10 मिटरभन्दा कम चौडाइ भएको ग वर्गमा छ। घ वर्गको 6 मिटरभन्दा कम चौडाइ भएका सडक र बाटाहरू 6 मिटर फराकिलोभन्दा कम का बाटाहरू छ जुन।
गोरेटो बाटोहरू यसलाई हामीले घ वर्गमा राखेका छौँ। बुँदा नम्बर 2 बमोजिम चौडाइ भएका सडकले छोएको जग्गाको आवासीय तथा व्यावसायिक क्षेत्रको कायम गर्नका लागि सडक पश्चातको गहिराई तफसिल बमोजिम हुने तोकिने छ भनेको छ। मुख्य कुरा यहाँनिर आयो। यो सडक, यो हामीले जमिनको वर्गीकरण गरिरहँदाखेरि हामीले कुन जमिनलाई चाहिँ कुन क्षेत्र भनेर वर्गीकरण गरियो भन्ने हिसाबले चाहिँ हामीले मुख्य कुरा यहाँ आयो। 14 मिटर वा सोभन्दा बढी चौडाइ भएको जो सडकसँग सडक छ त्यो सडकलाई 100 मिटरको दायाँ बायाँमा चाहिँ हामीले व्यावसायिक सडक भन्यौँ, व्यावसायिक क्षेत्र भन्यौँ भनेदेखि 100 मिटरभन्दा पछाडिको अर्को 150 मिटरलाई चाहिँ हामीले चाहिँ आवासीय क्षेत्र भनेर कम्तीमा 11-14 मिटरभन्दा र त्योभन्दा बढी सडक बढी छोएका जमिनहरूलाई चाहिँ 250 मिटरसम्मलाई चाहिँ त्यहाँ व्यावसायिक र आवासीय भनियो। र 10 मिटरदेखि 14 मिटरसम्मको सडकलाई हामीले ख वर्गका सडक भन्यौँ। त्यसमा 50 मिटर दायाँ बायाँ चाहिँ त्यो सडकले छोएको 50 मिटर दायाँ बायाँ चाहिँ हाम्रो व्यावसायिक क्षेत्र हुने भयो भने त्योभन्दा थप अर्को 75 मिटर दायाँ बायाँ चाहिँ आवासीय क्षेत्र हुने भयो। यो सडकले 10 देखि 14 मिटरसम्मको सडकले 125 मिटर चाहिँ कभरेज गरेको अवस्था छ त्यसको गहिराई। 3 नम्बरमा 6 मिटरदेखि 10 मिटरसम्मको चौडाइ भएका सडकलाई हामीले ग वर्गमा भनेका छौँ। यो ग वर्गको सडकलाई चाहिँ हामीले 100 मिटरको दायाँ बायाँ चाहिँ आवासीय हुन्छ भनेर भनेका छौँ। र 6 मिटरभन्दा कम चौडाइ भएका सडकहरू जो गोरेटो बाटोहरू छ त्यो गोरेटो बाटोहरूलाई घ वर्गका सडक भनेको छौँ हामीले। त्यसलाई 50 मिटर चाहिँ दायाँ बायाँका सडकहरूलाई, दायाँ बायाँको सडकलाई चाहिँ हामीले चाहिँ आवासीय हुन्छ भनेर हामीले वर्गीकरण गरेका छौँ। अन्य सडक भनेर हामीले भनेका छौँ। अन्य सडक भन्नाले गोरेटो, घरेटो बाटो, साबीको राजकुलो बाटोको रूपमा रूपान्तरण भइसकेको हकमा त्यस्तो बाटो, खोल्ची, खोलाको करिडोर, बाटो, सार्वजनिक प्रति, वन क्षेत्र, सम्पदाको मापदण्ड रहेको बाटो जनाउँछ भनेर भनेका छौँ। हाम्रो नगरपालिकाले सबै सार्वजनिक क्षेत्रहरूको राजकुलो, वन क्षेत्र, खोला, खोल्चीहरूको मापदण्ड तोकेको छ। त्यो मापदण्डलाई पनि बाटो हो र त्यसले चाहिँ पनि आधार लिनुपर्छ भनेर त्यसलाई पनि बाटो मानेर हामीले आधार तोकेका छौँ। नापी नक्सामा बाटो नभएको तर परम्परागत रूपमा अथवा चलन चल्तीमा बाटोको रूपमा प्रयोग भएको जग्गाको हकमा नगरपालिकाको भवन निर्माण तथा घर नक्सा पास कार्यविधि 2078 बमोजिम सर्जन मुचुल्का गरी बाटो कायम भएकोमा त्यस्तो बाटो घ वर्गको हुनेछ र त्यस्तो बाटोको 50 मिटर दायाँ बायाँ आवासीय हुनेछ भनेको छ। कतिपय बाटोहरू हामी कहाँ चाहिँ परापूर्वकालदेखि चलन चल्तीमा छ, नापी नक्सामा छैन। त्यस्तो बाटो चाहिँ हाम्रो कार्यविधि अनुसार चाहिँ सर्जन मुचुल्का हुन्छ जग्गा दैनको रोहबारमा। त्यो सर्जन मुचुल्का भएर प्रमाणित भएको बाटोलाई चाहिँ हामीले गोरेटो बाटोको मान्यता पारेर त्यसको 50 मिटर दायाँ बायाँ चाहिँ आवासीय हुन्छ भन्ने कुरा चाहिँ गरिएको छ। नगरपालिकाभित्र क वर्गको सडकको 100 मिटर दायाँ बायाँ र ख वर्गको सडकको 50 मिटर दायाँ बायाँ चाहिँ व्यावसायिक क्षेत्र तोक्ने, नगरपालिकाभित्र क र ख वर्गको सडकले छोएको जग्गालाई औद्योगिक क्षेत्र तोक्न सकिनेछ। अहिले हामीले क वर्ग र ख वर्गको मात्र सडक हामीले क वर्ग र ख वर्गको लागि चाहिँ हामीले औद्योगिक भनेका छौँ। अहिले कृषि र गैर कृषि क्षेत्र मात्र हामीले तोकेका छौँ। हामीले 10वटा क्षेत्र तोक्नु पर्ने छ। त्यो 10वटा क्षेत्रलाई तोकिरहँदाखेरि चाहिँ हामीले औद्योगिक क्षेत्र तोक्दा चाहिँ हामीले यो 14 मिटर सम्मको सडक र सडकको 14 मिटरसम्मको सडकलाई 100 मिटर र 8 मिटर 10 मिटरभन्दा माथिको सडकको 50 मिटरलाई औद्योगिक क्षेत्र हामीले तोक्न सक्छौँ भनेका छौँ। यो पछि तोकिन्छ। राष्ट्रिय महत्त्वको प्राकृतिक तथा भौतिक सम्पदा, अन्तर्राष्ट्रिय पहिचान र मानवीय आस्था बोकेको धार्मिक एवं सांस्कृतिक महत्त्वका स्थानहरू, शैक्षिक तथा स्वास्थ्य संस्था, सडक, कुलो, नहर, पर्यटन, औद्योगिक तथा सार्वजनिक उपयोगमा प्रयोग हुने अस्पताल, रङ्गशाला, कबड हल लगायत ठुला पूर्वाधार संरचना तथा अन्य गैर कृषि उपयोगका आवश्यकताका आधारमा उल्लेख गर्ने भनिएको छ। भनेको यस्तो उसलाई चाहिँ हामीले चाहिँ आवश्यकता आधारमा पछि गर्छौँ भनेको छ। खण्ड अ को बुँदा नम्बर 2 ले नसमेटेको क्षेत्र हाललाई कृषि क्षेत्र हुने र त्यस्तो जग्गा तोकिएको मापदण्ड पुरा भएपछि स्थानीय भूपयोग परिषदको निर्णयलाई आवधिक रूपमा आवश्यकता अनुसार कृषि क्षेत्र वा अन्य क्षेत्रमा उपयोग गर्न सकिनेछ भनेको छ। हामीले सडकलाई मुख्यतया आधार मान्यौँ र सडकको चाहिँ विभिन्न गहिराईको हिसाबले चाहिँ हामीले चाहिँ आवासीय र व्यावसायिक हुन्छ भनेर हामीले भन्यौँ। त्योले नछोको त्यो 150देखि 250देखि लिएर 50देखि जुन खालको हामीले मिटर भनेको छौँ त्योभन्दा भित्रको कतै पनि नछोको जग्गाहरूलाई कृषि क्षेत्र हुन्छ। त त्यो कृषि क्षेत्र चाहिँ आवश्यकता अनुसार चाहिँ पछि चाहिँ यो नियमअनुसार चाहिँ पुनरावलोकन हुनुहुन्छ भनिएको छ। उपरोक्त मापदण्ड अनुसार स्थानीय भूपयोग कार्यान्वयन समितिले परामर्शदाताको सहयोगमा तयार पारेको यस नगरपालिकाको भूपयोग क्षेत्र वर्गीकरण सम्बन्धी विस्तृत प्रतिवेदन तथा भूपयोग नक्सा यथाशीघ्र सबैमा सम्बन्धित सबैमा जानकारीको लागि उपलब्ध गराइन्छ। हामीले चाहिँ नापी नक्सामा प्रचलनमा आएको नक्सालाई नै यो भूपयोग नक्सामा ओभरल्याप गरेर हामी हार्ड कभरको नक्सा नै निकाल्छौँ। यो चाहिँ केही दिनपछि त करिब करिब एक हप्ताको बिचमा चाहिँ नक्सा नै हामीले गर्छौँ र यो कार्यमा हामीले विभिन्न खालका टेक्निकल परामर्शदाताहरूको सहयोग लिएका छौँ, विभिन्न राजनीतिक दलको सहयोग लिएका छौँ, आम समाजसेवी, आम वडावासी, आम नगरवासीहरूको यसमा हामीलाई सहयोग प्राप्त भएको छ। सबैले दिनुभएको रचनात्मक सुझावहरू समावेश गरेर हामीले यो खालका तयार गरेको छ। आजै बिहान भू–उपयाेग परिषदको बैठक बस्नुभन्दा अगाडि नगर स्तरीय सर्वदलीय बैठक बसेर हाम्रो नगर प्रमुख आदरणीय वासुदेव थापाको अध्यक्षतामा, जिल्ला समन्वय समितिको प्रमुख ईश्वर थापाको उपस्थितिमा नगरपालिकामा क्रियाशील राजनीतिक दलहरूको सर्वदलीय बैठक आह्वान गरेको थियो र सर्वदलीय सबै दलका नेतृत्वलाई पनि यो यस्तो आम जनसमुदायलाई चाहिँ पर्ने कुराहरू यो हिसाबले हामीले अगाडि बढिरहेका छौँ भनेर उहाँहरूलाई समेत जानकारी गऱ्यौँ। उहाँहरूको रचनात्मक सुझावलाई ग्रहण गर्दै यो कुराहरू हामीले पास गरेका छौँ। यो कुराहरू आम नगरवासीले अपनत्व लिनुहुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। हस्, नमस्कार, धन्यवाद।
किन कुनै पनि नगरपालिकाले मलाई लाग्छ यसरी यो तरिकाको व्याख्यात्मक हिसाबले हामीले लिएका आधारका मापदण्डका कुराहरू, जस्तो अघि दाइले भन्नुभयो जस्तो 76को हाम्रो ऐन छ छुट्टै र पछिल्लो समय हाम्रो 79को जुन नियमावली आयो र हाम्रो नगरसभाले पास गरेका मापदण्डहरूलाई र विभिन्न जुन हाम्रो हायर चाहिँ कन्सल्ट्यान्टलाई बोलाएर हामीले चाहिँ नि एउटा विज्ञ टोलीलाई राखेर एउटा क्यान्डलस्टिकलाई अहिलेको रिसेन्ट गुगल म्यापमा पनि ओभरल्यापिङ गरेर अहिले हामीले भन्दै गर्दा तपाईँहरूलाई अलिकति हाम्रो समय अभावको कारणले मात्रै हो, हामी एकाध दुई हप्तामा त यो कुरा हामी तपाईँहरूलाई एउटा ग्राफमा पनि एउटा चाहिँ पिक्चर पनि दिन सक्छौँ। हामी त्यहाँसम्म त्यो हदसम्म पुगेका छौँ। त्यसो भएको हुँदाखेरि हाम्रो मिहिनेत चाहिँ नि वस्तुपरक छ होइन, वैधानिक किसिमले पनि हामीले त्यसलाई चाहिँ नि हेरेका छौँ, वैज्ञानिक तवरले पनि हेरेका छौँ। यो मिहिनेतलाई चाहिँ नि यहाँहरूले समाचार सम्प्रेषण गर्ने बेलामा चाहिँ अझै बढी आम जनतालाई, वडावासी सूर्यविनायक नगरपालिकाभित्रका चाहिँ जनताहरूलाई, वडावासीहरूलाई चाहिँ सरल भाषामा चाहिँ यहाँले अझै सम्प्रेषण गरेर भाषागत हिसाबले अलिकति मिलाइदिनु भयो भने मलाई लाग्छ यी कुराहरू बुझ्नलाई तपाईँहरूको माध्यम नै हाम्रो लागि चाहिँ नि प्रशस्त हुन्छ जस्तो लाग्छ। त्यसमा चाहिँ नि सूर्यविनायक नगरपालिका यहाँहरू चाहिँ मा चाहिँ अपेक्षा राख्छ ती कुराहरूमा, किनभने हामीले गरेको मिहिनेत र जनताले हामीले दिने जुन डेलिभरी छ, जुन सर्भिस डेलिभरी, त्यो सर्भिस डेलिभरी चाहिँ सहज रूपले होइन, हामीले वितरण गर्ने चिजहरू चाहिँ सहज रूपले चाहिँ नि जनताको माझसम्म पुगोस्, त्यो भाषा उहाँहरूले सहज रूपले बुझिदिनुको लागि तपाईँहरूको भूमिका चाहिँ अहम भूमिका छ। पत्रकार मित्र साथीहरूलाई चाहिँ म यो आग्रह गर्न चाहन्छु।